र नमस्कार सबैलाई। र जुन अस्ति त्यो दुधेमा जुन भैँसीको विषय लिएर एउटा काण्ड घटेको थियो र भाइको च्यानलबाट नै हामीले खबर पाएका थियौँ हैन। र भाइलाई धेरै धेरै धन्यवाद गाउँको पक्षबाट यसरी आँखा खोलिदिएकोमा। र हामीले आउने अस्तिको हप्ता त बन्द गरिदियौँ हैन, उहाँहरूले गल्ती स्वीकारेको छ। अब उपरान्त यस्तो गल्ती हुँदैन हाम्रो समाजको लागि। हामी यसरी अब नराम्रो काम हैन, एउटा गाउँ समाजलाई साफसुथरा राख्छौँ हैन, यस्तो दुखीबाजी हामी काम गर्दैनौँ, छलकपट गर्दैनौँ भनेर उहाँहरूले गल्ती स्वीकार्नु भएको छ। अब उपरान्त हाम्रोबाट यस्तो हुँदैन भनेर उहाँहरूले जुन कुरो राख्नुभयो त्यसलाई हामी गाउँ पञ्चायत बसेर प्यारलल हिसाबले नै हामीले दुवै गाउँ पञ्चायत एकै मुष्टमा एकै साथमा बसेर हामीले उहाँहरूलाई ठिकै छ त्यो निर्णय दिएको छौँ, जसले चाहिँ उहाँहरूले अब आउने हप्तादेखि काट्न सक्नुहुन्छ। तर जसले पनि अब कसैलाई पनि अब सबैलाई एउटै रेटमा त्यही रेटमा लिनु पर्यो, उहाँहरूले बराबरी होइन, साफसुथरा राख्नु पर्यो, गाउँलाई अनदेखा गर्नु भएन होइन, कसैलाई कम्ती कसैलाई बेसी लिएर भएन। र विशेष गरी चाहिँ अब उहाँहरूले जुन मैलाहरू गर्छ, जसले खोलामा फ्याँक्न पाएन, कुलोमा फ्याँक्न पाएन, उहाँहरूले चाहिँ एकदमै राम्रो तरिकाले आफ्नो व्यवस्था मिलाउनु पर्ने, उहाँहरूले व्यवस्था हामी ठिक तरिकाले मिलाउँछौँ। त्यो फ्याँक्नेहरू मैला फ्याँक्नेहरू पनि हामी बनाउँछौँ, त्यो जग्गाहरू सबै हामी बनाएर नै अगाडि सुरु गर्छौँ भनेर उहाँहरूको जुन भनाइ छ त्यही हिसाबले उहाँहरूलाई हामीले गाउँलेको पक्षबाट पनि उहाँहरूलाई हामीले उहाँहरूको जुन भुल थियो उहाँहरूले स्वीकारेको छ र हामीले गाउँले नै मिलेर उहाँहरूलाई क्षमा गरिदिएको छौँ। ल नमस्कार।
आउने आइतबार दोकान खोलिन्छ खोलिँदैन?
आउने आइतबारदेखि खोलिन्छ उहाँहरूले हो। अन्त अब भाइकै च्यानलबाट हामीले खबर पाएका थियौँ कि वहाँनिर कि माथि जुन पिकनिक स्पटहरू छ हाम्रो खोलामा होइन, तर्वा भयो, यहाँ मिडल दुधे होइन, लोवर दुधे, जहाँ जहाँ ठाउँमा हाम्रो पिकनिक खेल्नेहरू आउँछ, उहाँहरूले सबै मैला कुचेला बियरको बोतलहरू फ्याँक्छ अरे भनेर हामीले यो च्यानलबाट नै पायौँ। यसको लागि पनि हामी अब व्यवसाय समितिहरूसँग सबैलाई बोलाएर बसेर त्यो पनि हामी अब एउटा कठोर निर्णय लिन्छौँ, जसलाई चाहिँ गाउँ समाजलाई चाहिँ एउटा साफसुथरा राख्नुको लागि, गाउँ बचाउनको लागि चाहिँ हामीले एउटा दह्रो पहल गर्नेछौँ। उहाँहरूको जुन रेट छ, उहाँहरूको जुन पहिलाको मूल्य छ त्यो मूल्यमा रहन्छ र अब उपरान्त मूल्य बढाउनलाई चाहिँ उहाँहरूले गाउँकोबाट र पञ्चायतकोबाट प्यारलल हिसाबले दुईवटालाई सोधेर स्वीकृति लिनुपर्छ, अन्त मात्रै उहाँहरूले रेट बढाउनलाई चाहिँ मान्यता पाउनेछ। ल हस्, नमस्कार।